सन् 1998 हिमालको सेतो चट्टानहरू शान्त देखिन्थे, तर त्यो शान्तिभित्र लुकेको थियो एक मौन खतरा। भारतको उत्तरी सीमामा कारगिलका ती निर्जन चट्टानहरूमा केही अनौठो गतिविधि देखिएको थियो। यो सामान्य घुसपैठ थिएन, यो एउटा संकेत थियो। तर के त्यो संकेत समयमै बुझियो? दिल्लीमा गोप्य फाइलहरू चलिरहेका थिए। रका केही अफिसरहरूले रिपोर्ट पठाएका थिए। पाकिस्तानी सैनिक र प्रशिक्षित घुसपैठीहरू लाइन अफ कन्ट्रोल पार गरेर उचाइमा बसेका छन्। तर त्यो रिपोर्टलाई कति गम्भीर रूपमा लिइयो? जाडो सकिँदै थियो। सामान्यतया कारगिलका केही अग्ला पोस्टहरू हिउँका कारण अस्थायी रूपमा खाली गरिन्थे। परम्परा यही थियो, दुवै पक्षले कठोर जाडोमा केही पोस्टहरू छोड्थे। तर 1998मा त्यो परम्परा विश्वासमा बदलिएको थियो र विश्वास कहिलेकाहीँ सबैभन्दा ठूलो कमजोरी बन्छ। फेब्रुअरी र मार्च महिनामा रका इनपुटहरू आए। असामान्य रेडियो ट्राफिक, लजिस्टिक मुभमेन्ट, हतियारहरूको जमघट। तर जमिनी स्तरमा त्यसलाई स्पष्ट खतरा मानिएन। के त्यो सूचना अस्पष्ट थियो वा कसैले सोचे यो सामान्य सीमा तनाव मात्र हो? एप्रिलको अन्त्यतिर स्थानीय गोठालाहरूले केही अजनबी मानिसहरू देखे। उनीहरूले भारतीय सेनालाई खबर दिए। जब गश्ती टोली माथि चढ्यो, उनीहरूले देखे चट्टानहरूमा पहिले नै बङ्कर बनिसकेका थिए। त्यो क्षणबाट सबै कुरा बदलियो। मे 3, 1998, पहिलो स्पष्ट पुष्टि। पाकिस्तानी सेना र घुसपैठीहरू 16,000देखि 18,000को उचाइमा मजबुत स्थितिमा थिए। भारतीय सेना तल थियो, खुला लक्ष्य। यो केवल सीमाको झडप थिएन, यो रणनीतिक कब्जा थियो। श्रीनगर लेह राजमार्ग NH 1A, जसले लद्दाखलाई बाँकी भारतसँग जोड्थ्यो। यदि त्यो मार्ग काटियो भने पुरै क्षेत्र अलग पर्थ्यो। राष्ट्रिय सुरक्षा सिधै दाउमा थियो। दिल्लीमा तनाव बढ्यो। सेनाले रिपोर्ट गर्यो, स्थिति गम्भीर छ। अब कुनै शङ्का बाँकी रहेन। यो योजनाबद्ध अपरेसन थियो। पाकिस्तानी सेनाको उत्तरी लाइट इन्फेन्ट्रीले चुपचाप उचाइहरू कब्जा गरिसकेको थियो। प्रश्न उठ्यो, किन रका प्रारम्भिक चेतावनीहरू बेवास्ता भए? के त्यो इनपुट पर्याप्त स्पष्ट थिएन? के कसैले सोचे यो सामान्य सीमा तनाव मात्र हो, या शान्ति वार्ताको आशाले आँखामा पट्टी बाँध्यो? त्यतिबेला प्रधानमन्त्री अटल बिहारी वाजपेयी केही महिना अघि मात्र लाहोर बस यात्रामा गएका थिए। भारत पाक सम्बन्ध सुधार्ने प्रयास चलिरहेको थियो। के कूटनीतिक आशावादले सुरक्षा चेतावनीलाई हल्का बनायो? मे 26, भारतले अपरेसन विजय सुरु गर्यो। लक्ष्य स्पष्ट थियो, हराएको उचाइ फिर्ता लिनु। तर यो युद्ध मैदानमा मात्र लडाई थिएन, यो समयसँगको दौड थियो। कारगिलका ती पहाडहरू, सैनिकहरू सीधा माथि चढ्दै थिए, जहाँ दुश्मन पहिल्यै बसेको थियो। गोलाबारी माथिबाट, भारतीय जवान तलबाट, खुला आकाशमुनि। हरेक मिटर जमिनको लागि ज्यान दाउमा थियो। टोलोलिङ, टाइगर हिल, द्रास, यी नामहरू इतिहासमा अमर भए। जवानहरूले 60 डिग्री ढलानमा रातको अँध्यारोमा चढे, गोली, तोप, हिउँ सबैसँग लड्दै। टाइगर हिलको पुनः कब्जा एक प्रतीकात्मक मोड, तर त्यहाँ पुग्न कति बलिदान लाग्यो? 500 भन्दा बढी भारतीय सैनिक शहीद भए, सयौं घाइते भए। यदि प्रारम्भिक चेतावनीलाई गम्भीर रूपमा लिइएको भए, यदि हिउँ पग्लिनु अघि नै पोस्टहरू सुरक्षित गरिएको भए, के युद्ध टार्न सकिन्थ्यो वा कम्तीमा क्षति घटाउन सकिन्थ्यो? जाँचपछि स्पष्ट भयो, इंटेलिजेन्स फेलियर पूर्ण अन्धत्व थिएन। सूचना थियो, तर त्यो पर्याप्त रूपमा समेकलित र प्राथमिकतामा राखिएन। एजेन्सीहरूबीच समन्वयको कमी देखियो। युद्धपछि कारगिल रिभ्यू कमिटी गठन गरियो। उद्देश्य के गलती भयो भनेर बुझ्नु। राष्ट्रिय सुरक्षाको ढाँचा पुनः निर्माण गरियो। डिफेन्स इंटेलिजेन्स एजेन्सी जस्ता संरचनाहरू सुदृढ गरिए। तर ती सबै सुधारहरू ती जवानहरूको जीवन फिर्ता ल्याउन सकेनन्। कारगिल युद्ध केवल एउटा सैन्य भिडन्त थिएन, यो एउटा चेतावनी थियो कि शान्त देखिने सीमामा पनि युद्धको बीज रोपिएको हुन सक्छ, कि एउटा सानो बेवास्ता राष्ट्रिय सङ्कटमा बदलिन सक्छ। जुलाई 26, 1998, भारतले विजय घोषणा गर्यो। घुसपैठीहरू हटाइए, राजमार्ग सुरक्षित भयो, देशले राहतको सास फेर्यो। तर प्रश्नहरू अझै जिउँदा छन्। इन्टेलिजेन्सको एउटा नोट, एउटा रेडियो सिग्नल, एउटा गोप्य चेतावनी, यदि त्यसलाई समयमै सुन्न सकिएन भने परिणाम पहाड जस्तै भारी हुन्छ। कारगिलले हामीलाई सिकायो, युद्ध कहिल्यै अचानक हुँदैन, त्यो सधैँ सङ्केत दिन्छ। प्रश्न केवल यति हो कि हामी ती सङ्केतहरू सुन्न तयार छौँ? किनभने राष्ट्रिय सुरक्षामा सबैभन्दा ठूलो खतरा दुश्मनको गोली होइन, कहिलेकाहीँ त्यो हाम्रो आफ्नै बेवास्ता हुन्छ।